धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो सम्मान कार्यक्रम र सद्भावना दूत घोषणा कार्यक्रमका प्रमुख अतिथि माननीय पर्यटन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यू, विशिष्ट अतिथि माननीय रामहरि खतिवडाज्यू, विशेष अतिथि माननीय यज्ञराज सुनुवारज्यू र विशेष अतिथिको ड्यासमा आसीन खिजीदेम्बाको ढुकढुकी सबैको प्यारो नेता पूर्व स्वास्थ्य मन्त्री, खानेपानी मन्त्री र अहिले प्रदेशसभा सदस्य मान्य श्री प्रदीप कुमार सुनुवारज्यू लगायत ड्यासमा आसीन खिजीदेम्बा गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय नेता वेदबहादुर रोक्काज्यू, उपाध्यक्ष सुशीला तामाङज्यू, 1 देखि 9 वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्मानित हुने सम्पूर्ण सफल आरोही साथीहरू र देशको चौथो अङ्गमा बसेर देश सुशासनमा डोराउनको लागि न्युज सम्प्रेषण गरिदिनु हुने पत्रकार मित्र साथीहरू र उपस्थित भएर यो सम्मान कार्यक्रमलाई साँच्चैको सम्मानयोग्य बनाइदिनु हुने तमाम यो हलभित्र उपस्थित सम्पूर्ण तपाईँहरू सबैलाई खिजीदेम्बा गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँ आज खिजीदेम्बा गाउँपालिकाले आरोही साथीहरूलाई सम्मान गर्न पाउँदाखेरि लाग्ला यो सम्मान कार्यक्रम नेपालको परिप्रेक्ष्यमा, नेपालको बुझाइमा जसले सम्मान पाउँदै गर्छ त्यो मान्छे सम्मानित भएको भन्ने बुझीको यो भाष्य कायम भएको देख्छु। मेरो बुझाइमा तपाईहरूलाई सम्मान गर्न पाउँदा खिजीदेम्बा गाउँपालिकाको सिङ्गो सरकार र खिजीदेम्बा गाउँपालिकाको सम्मान भएको मैले महसुस गरेको र सम्मानको सही अर्थ यो पनि हो। यस अर्थमा खिजीदेम्बा गाउँपालिकालाई सम्मान गरिदिएर तपाईँहरू यहाँ आइदिनु भयो, सम्मान लिन आइदिनु भएकोमा तमाम सम्मान्य साथीहरू सबैलाई एकचोटि तपाईँहरू सबैको तालीबाट गरगरसहित म माग गर्दै यहाँहरूलाई पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीले पर्यटन मन्त्री यसरी चाहिँ यो देशको समयलाई सिङ्गो हामीसँग 2.5 घन्टा हामीले पाउँदै गर्दा यसलाई हामीले कुन अवसरको रूपमा लिने, तपाईँ हाम्रो बुझाइमा फरक पर्दछ। तर पनि उहाँले बसिदिनु पर्थ्यो, उहाँले बुझिदिनु भयो कि मैले नेपालको सिङ्गो देशको दोस्रो अर्थतन्त्र नेपाललाई दिने त्यो मन्त्रालयमा म अहिले मन्त्रीको रूपमा छु र मैले यो कार्यक्रम छोड्नु हुँदैन। यो कार्यक्रमको अन्त्यसम्म सुनेर सम्पूर्ण आरोहीहरूको, गाइडहरूको र एक्सपिरियन्सहरू साथीहरूको अनुभवलाई, नीति नियमलाई के कुराहरू चाहिँ सुधार्नुपर्छ त्यो कुरा मैले टिक्का टिप्पणी गरेर मैले चाहिँ नीति सुधार्नुपर्छ र मैले सबैको कुरा सुनेर नेपालको यो दोस्रो अर्थतन्त्र उठाउने यो पर्यटन ठाउँमा मैले एउटा इतिहास रच्नुपर्छ भनेर उहाँ बसिदिनु भएको छ। तपाईँहरू सबैको तर्फबाट एकचोटि आजको प्रमुख अतिथिज्यूलाई तालीको गडगडले म खिजीदेम्बाको शानसहित सम्मान गर्नु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु नेताज्यूहरूलाई, मैले नबोलौँ भनेको थिएँ तर बोल्नै पर्ने बाध्य आउँदो रहेछ। बोल्ने इस्यु सधैँ मान्छेले के भन्छ भने नेताहरूले आज के बोल्ने लेखेर लानुपर्छ भन्छ। म चाहिँ के भन्छु भने बोल्ने कुरा त्यहीँ निस्किन्छ भन्छु। म चाहिँ बोल्ने कुरा यहीँ निस्किराखेको छ। देशको दोस्रो अर्थतन्त्रको रूपमा नेपालको पर्यटन क्षेत्रलाई लिइराख्दाखेरि आजका देशका आसीन यो देशको शीर्ष नेताहरू, पार्टीको पनि तपाईँको सहमहामन्त्री जस्तो चाहिँ पदमा आसीन आजको प्रमुख अतिथि ज्यूहरूले र राज्य व्यवस्थापनको सुशासनको चाहिँ संयोजक जस्तो एउटा निमित्त एउटा गर्वान्वित पद र एउटा चाहिँ नीति निर्माण गर्ने र एउटा सुशासनमा जानुपर्छ, देशलाई सुशासनमा लानुपर्छ भन्ने पदको चाहिँ सभापति गरिरहनु हुने हाम्रा सङ्घीय मान्यज्यू पनि यहीँ हुँदा थोरै कुराहरू बोल्नै पर्ने जस्तो लाग्यो कि खिजीदेम्बा गाउँपालिकाले यो कार्यक्रम किन आयोजना गर्यो, खिजीदेम्बा गाउँपालिकाको त्यहाँको आन्तरिक स्रोत के हो, त्यहाँ कस्ता कस्ता बासिन्दाहरूको बसोबास छ, त्यहाँको संस्कार संस्कृति रीतिरिवाज के के छ, त्यसलाई राज्यले कुन तवरबाट माथि उठाएर राज्यको चाहिँ आय स्रोत माथि बढाउन लागि के गर्न सकिन्छ भन्ने कुरा।
यहाँहरूलाई अवगत गराउनलाई पनि हामीले यो सम्मान कार्यक्रम राखेका हौँ। हामी सिङ्गो कार्यपालिकाले निर्णय गऱ्यौँ कि हामी काठमाडौँमा राख्छौँ र हामी तिनै चाहिँ तहका सरकारहरूलाई अवगत गराउँछ र उहाँहरूलाई हामी खिजीदेम्बा गाउँपालिकामा आउँदो दिनमा पर्यटनमा लगानी गर्न र पर्यटनको एउटा चाहिँ गृह योजना चाहिँ बनाएर खिजीदेम्बालाई मात्रै नभएर देशको अर्थतन्त्रमा टेवा पुग्ने काम पनि उहाँहरूलाई स्मरण गर्नलाई यो कार्यक्रम रहेको म अनुरोध गर्न चाहन्छु। यसो गरिराख्दाखेरि मान्यज्यूहरूले भन्नुभयो, आज पनि हामीले पर्यटन मन्त्रीज्यूले भन्नुभयो कि खिजी चण्डेश्वरी एयरपोर्टमा प्लेन उड्छ। माननीय केस भट्टराईज्यूले त्यो एयरपोर्ट उद्घाटन गरिराख्दाखेरि मैले फेसबुकमा लेखेको थिएँ, मान्य मन्त्रीज्यू त्यो एयरपोर्ट घाँस उम्रेर उतिस उम्रेर त्यहाँ चाहिँ बाख्रा चराउने ठाउँ हुन्छ भनेर मैले फेसबुकमा त्यो बेला लेखेको थिएँ। तपाईँहरूले हेर्दा हुन्छ। मेरो बुझाइ के थियो भन्दा त्यो बेला मैले विरोध गर्न खोजेको होइन। एयरपोर्ट उद्घाटन ठुलो कुरा होइन। हाम्रो नेपालमा उद्घाटनको एकदमै फेसन चलिराखेको म पाउँछु कि हामीले पहिला एयरपोर्टको ग्राउन्ड कस्तो निर्माण गर्यो त्यो चाहिँ मेन कुरा रहेको र त्यहाँ नीतिगत रूपले हामीले कसरी चाहिँ तपाईँको सञ्चालन गर्ने त्यो कुराहरूको अध्ययन नभइकन हतार हतारमा त्यो एयरपोर्ट उद्घाटन गरियो। त्यस पछाडि आउँदा दिनहरूमा हामीले बजेट माग गर्ने क्रममा विभिन्न साथीहरूले गर्नुभयो र योभन्दा पहिला निवर्तमान अध्यक्ष बेलबहादुर रोकाज्यूले पनि आफ्नो पहल गर्नुभयो र मैले आफ्नो ठाउँबाट लेखिरहेँ बोलिरहेँ कि खिजी चण्डेश्वर एयरपोर्ट अति नै इम्पोर्टेन्ट छ र त्यो ठाउँको एयरपोर्ट हामीले सुचारू गर्न सक्यौँ भने खिजीदेम्बाको मात्र होइन, लिखु गाउँपालिका, उमाकुण्ड गाउँपालिका, लिखुपकी गाउँपालिका, सोलुखुम्बु नगरपालिका लगायतका यता चाहिँ मोनुङ गाउँपालिका लगायत 6-7वटा गाउँपालिका मात्रै नभएर हिमाली ठाउँमा जाने एकदम सेफेस्ट एयरपोर्टको रूपमा हुने हुँदाखेरि यो एयरपोर्ट सुचारू हुनु अति आवश्यक छ र सम्बन्धित निकायबाट चाहिँ यो एयरपोर्ट सञ्चालन गरेर बजेट राख्नुपर्छ भन्ने क्रममा सुदन किराँती पर्यटन मन्त्री हाम्रो मान्य सुदन किराँतीज्यूलाई मैले बारम्बार ढकढकाएर उहाँको चौथौचोटि उहाँको ड्यासमा पुग्दाखेरि हामीले 60 लाख रुपियाँ बजेट पाउन सफल भयौँ। त्यो 60 लाख बजेट पाउँदै गर्दा यसको श्रेय म खिजीदेम्बा 4 निवासी कमल सुनवारज्यूलाई पनि दिन चाहन्छु कि उहाँले एउटा त्यहाँसम्म पुग्ने एउटा रोल खेलिदिनु भयो। तर आज म मेरो तिनजना मान्यज्यूलाई सोध्न चाहन्छु, तपाईँहरू एयरपोर्टमा प्लेन उडाउने कुरा गर्दै हुनुहुन्थ्यो अहिले भर्खरै, त्यो 60 लाख पैसा किन खर्च गरिएन यो कुरा म सोध्न चाहन्छु कि सुदन किराँतीज्यूले भन्नुभएको थियो, गम्बु शेर्पाजी तपाईँ काम गर्नलाई अमेरिका छोडेर आउनुभएको, म पनि सिङ्गापुरमा जाने मलाई थाहा छ, करोडौँ मैले 20 करोडको योजना पुऱ्याएको थिएँ, 20 करोड नमाग्नुहोस्, कमसेकम एयर कन्ट्रोलर हाउस बनाएर र पेसेन्जरको लागि चेक पढेर चाहिँ बिल्डिङ बनाएर हामी सुचारू गरौँ भनेर मैले हुन्छ बजेट राख्नुहोस् मान्यज्यू भन्दाखेरि 60 लाख बजेट उहाँले राख्नुभयो जुन रातो किताबमा छ। त्यसपछि मैले मेरो मान्य ओखलढुङ्गाको मान्य रामहरि खतिवडाज्यू यहीँ हुनुहुन्छ, मैले मान्यज्यू त्यो पैसा खर्च गर्नलाई तपाईँले सहयोग गरिदिनु पर्यो। म 3चोटि ताममा पुगेँ, 3चोटि क्याम्पमा पुगेँ, तर त्यहाँको जवाब के थियो भने तपाईँहरूको मान्यलाई बन्न लगाउनुहोस् अनि हामी इन्जिनियर पठाउँछौँ भन्ने भयो। आज त्यो चण्डेश्वरी एयरपोर्टलाई जसरी तपाईँले मेलाम्चीको जस्तो गरेर चाहिँ राजनीति गर्ने खेल बनाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु तपाईँहरू सक्नुहुन्छ भनेदेखि काम गरेर देखाउनुहोस्, सक्नुहुन्न भनेदेखि तपाईँहरूले एयरपोर्टको नामै नलिनुहोस्। तपाईँहरूले त्यहाँ चण्डेश्वरीको जुन चाहिँ कमाइ गर्ने जग्गा, तपाईँको त्यहाँको जुन कृषियोग्य जग्गालाई तपाईँले एयरपोर्टको रूपमा लिइसकेपछि अब त्यो चण्डेश्वरी एयरपोर्टको नाममा हामीले कतिजना मान्य बनाउनु पर्ने हो, को कोलाई मान्य बनाउनु पर्ने हो कि त्यहाँ कुनै गम्बु शेर्पा आएर मान्य गरेर मात्रै एयरपोर्ट हुने हो? यो कुरा म सोध्न चाहन्छु आज मेरो मान्यज्यूहरूलाई। यो कुरा मान्यज्यूहरूलाई मैले गाउँपालिकाको स्थानीय सरकार भएको नाताले मैले सोध्नै पर्दछ, जवाब डाल्नै पर्दछ। यसलाई तपाईँले नेगेटिभ दिनुहुन्न भने मैले दिएको छु। तपाईँ सदनमा बसेर बोलिराख्दाखेरि तपाईँले 60 लाख पैसा किन खर्च गर्नु परेको थियो? म तपाईँलाई सोध्न चाहन्छु, मेरो मान्यज्यूलाई सोध्न चाहन्छु, पूर्व मान्यज्यूलाई सोध्न चाहन्छु। अनि जहिले पनि तपाईँको यहाँ चाहिँ जोरी आएर जहिले एयरपोर्टको बारेमा मात्रै तपाईँहरूले जोरी खेलेर हामीले गरिदिएको कार्यक्रममा तपाईँको राजनीति फेरि नगर्नु भनेर म अनुरोध गर्न चाहन्छु यहाँ तपाईँहरूलाई। जनता आजकल अहिले जनता कोही पनि आएको त अन्धो छैन, जनता प्रष्ट छ कि अब आउने 84, अब आउने 85मा जसले काम गर्छ जसको हुन्छ त्यसलाई जाने छ। त्यसकारण म तपाईँहरूलाई तपाईँहरूको उज्जवल भविष्यको राजनीतिको कामना गर्दै आउँदो दिनमा खिजीदेम्बाको चाहिँ थोरैदेम्बालाई, पिकेलाई र खिजीदेम्बाको चण्डेश्वरी एयरपोर्टलाई बजेट राखेर त्यो बजेट खर्च गरेर त्यहाँको एउटा चाहिँ देशको अर्थतन्त्रमा तपाईँहरूले टेवा पुर्याउने रोल खेल्नुहुनेछ भन्ने र साँच्चैको मान्यको भूमिका खेल्नुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। आजको प्रमुख अतिथि पर्यटन मन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू प्रक्रिया गर्दा आउनुहोस्, म रेडी छु भन्नुभएको छ। अब के भोजपुरको नेताले हालेको।